श्रीमन नारायण, राधे राधे। म एउटा कुरा बोल्छु, बोल्दै जाँदाखेरि कतिलाई मन नपर्न सक्छ होइन, गाली पनि गर्नुहुन्छ होला, तर म निष्पक्ष उसले बोल्छु है, कुनै वान साइड बोल्दिनँ होइन, किनकि सबैजना आफ्नो ठाउँमा राम्रै हुन्छ क्या। कति कुरा त हाम्रो आफ्नो कर्मले भइरहेको हुन्छ, यो जन्मको कर्म मात्र नभएर हाम्रो पास्ट लाइफको कर्महरू पनि जोडिएको हुन्छ होइन। त्यही भएर पास्ट लाइफको कर्मले गरेर पनि हामीले अहिले कति कुराहरू भोग्नु परेको हुन्छ क्या। त्यही भएर हामीले अहिले अब थाहा पाएपछि होइन, जुन बेलामा हामी जाग्यौँ त्यो बेलामा चाहिँ अब हामीले राम्रो कर्म गर्नुपर्छ आउने दिनको लागि होइन। आमा भनेको आमा हो क्या, एकदमै आमा भन्ने चिज एकदमै इम्पोर्टेन्ट होइन हो। यदि आमा नभइदिएको भए हामी संसारमा हुन्न पनि थियौँ। त्यही भएर जिउँदो देउता चाहिँ आमा बुवा हो भनिन्छ नि होइन, हो पनि होइन। हामी सबै परमात्माकै सृष्टि हौँ होइन, उहाँकै अंश हौँ, तर पनि हामीलाई मानव शरीरमा आउनको लागि चाहिँ हाम्रो आमा बुवा चाहिँ माध्यम भइदिनु भएको हो नि त। त्यही भएर चाहिँ उहाँहरूलाई एक किसिमले जिउँदो देउता भनिन्छ होइन भन्ने चलन छ। र यति राम्रो ट्याग पायौँ नि त होइन, आमा भनेको त यस्तो भनेर। यो पाइसकेपछि हामीले पनि आफ्नो आमा हुनुको त्यो होइन लाज राख्नुपर्छ क्या। अब हामीले जिन्दगीमा आफ्नो बच्चा हुर्काउनुलाई कति दुःख गर्छौँ होइन, हाम्रो बुवा आमाले पनि गर्नुभयो, आफ्नो इच्छा आकाङ्क्षा सबै मेटाएर सबै नै गर्नुभयो। हाम्रो बुवा आमाले पनि कति दुःख गर्नुभयो, हाम्रो आँखा अगाडि कल्पनै गर्न सकिँदैन क्या। त्यति दुःख त हामीले पनि गरेको छैनौँ क्या अझै पनि होइन। मेन्टली हामीले गऱ्यौँ होला, मेन्टली टर्चर हामीलाई भयो होला, तर हाम्रो बुवा आमालाई चाहिँ फिजिकली पनि त्यति नै गाह्रो भयो क्या, किनकि त्यो टाइममा चाहिँ एकदमै दुःख थियो नि त होइन। त्यही भएर मैले मेरो बच्चाको लागि यो गरेँ त्यो गरेँ भन्दा भन्दै होइन, तर अहिले रिसेन्टली चाहिँ हामीले के गरिरहेको छौँ भनेर चाहिँ त्यो पनि हामीले एकदमै एउटा आमा बुवा भइसकेपछि बुद्धिमान तरिकाले चाहिँ होइन, एउटा बुद्धिजीवी भएर चाहिँ सोच्नुपर्छ क्या। अब बच्चालाई हुर्काउँदा ओर्दा त्यो दुःख भयो भन्दैमा हामीले ठुलो भएपछि पनि त्यो बच्चालाई आफूले नै भनेको हुनुपर्छ, आफ्नो इसारामा चल्नुपर्छ भन्ने त होइन नि होइन र। अनि हाम्रो आफ्नै कमजोरी पनि त हो नि त होइन। हामीले सानोमा बच्चालाई अब त्यही अनुसारको संस्कार दिएर सिकाएको थियौँ भने त्यो बच्चाले कहिले पनि कदापि त्यस्तो गर्दैन नि त। त्यो पनि तर अलिकति अब के भन्नु होइन, संस्कार दिने समयमा पनि आफूले अब काम गर्नुपर्ने हुन्छ, बिजी हुन्छ, त्यो पनि दिन सकिँदैन होइन कतिले। इभेन मैले पनि दिएको थिइनँ। त्यही भएर अहिले चाहिँ मलाई त्यस्तो सम्पत्तिको कुनै लालच नै छैन र त्यो पनि सम्पत्ति नै इम्पोर्टेन्ट हो भन्ने नलागेर पनि मैले अहिले म्याक्सिमम् मेरो बच्चालाई समय दिएको छु क्या। तर त्यो सबै गर्दा मैले पनि त्यति नै दुःख गरेको छु, त्यति नै समय दिइरहेको छु अहिले यो सबै। तर मैले फ्युचरमा मलाई राम्रो गर्ला कि भन्ने आशाले होइन क्या। उनीहरूले राम्रो संस्कार सिक्यो, उनीहरूले राम्रो गर्यो भोलिपछि फ्युचरमा भनेपछि उनीहरूको राम्रो लागेको क्या। जब उनीहरू आफै राम्रो संस्कारमा हुर्किन्छन्, आफ्नो आफै गरेर खान सक्छन्, के राम्रो के नराम्रो छुट्याउन सक्छन् भनेपछि मलाई हेरोस् कि नहेरोस् होइन, डजन्ट म्याटर क्या, तर मेरो बच्चा खुसी हुनु पर्यो भन्छु क्या। एउटा आमा भएर चाहिँ म त्यस्तरी सोच्छु क्या। यदि उसले होइन मलाई मन नपर्ने मान्छेसँग बिहे गरेर ऊ खुसी छ भने पनि उसकै खुसीमा म खुसी हुनुपर्छ क्या। मैले भनेको जब उसले नगरेर उसलाई मनपर्ने अर्कै जब हुनसक्छ, अर्कै काम हुनसक्छ, त्यो काममा नै मैले फेरि खुसी हुनुपर्छ क्या। त्यही काममा चाहिँ मैले उसलाई चाहिँ फेरि हौसला दिनुपर्छ। अब मैले भनेर तिमीले त डक्टर बन्नै पर्छ भनेर होइन, अब उसलाई चाहिँ अब IT engineer बन्न मन छ अरे, अब मैले डक्टर बनिनस् भनेर मैले रिसाउनु भएन नि त होइन। ऊ IT इन्जिनियरमा खुसी छ, म पनि त्यसमै खुसी हुनुपर्छ क्या। र अर्को कुरा भनेको बच्चा भनेको चाहिँ सधैँ बच्चा नै हुन्छ क्या एउटा आमाको लागि होइन। उसले कतिपय गल्ती गर्दै आएको हुन्छ क्या। अब हामीले पनि कति गल्ती गऱ्यौँ हेर्नुहोस् होइन, हामीले त अब समाजमा हाम्रो बुवा आमाको नाकै काट्ने काम पनि गऱ्यौँ नि त। मेरो उसमा चाहिँ अब सबैकोमा भनेको होइन होइन, शिर निहुरिने खालको यो पनि गऱ्यौँ होइन, गल्ती पनि गऱ्यौँ। र पनि स्टिल हाम्रो बुवा आमाले हामीलाई माफ गर्नु भएको छ क्या, स्टिल छोरी भनेर स्वीकार्नु भएको छ, साथ दिनुभएको छ, माया दिनुभएको छ भने।
अनि त्यो भर्खर 21-22 वर्षको 23 वर्षको बच्चा होइन, छोराले छोरीले होइन भयो होला, मिस्टेक गर्यो होला होइन, त्यो कुरालाई हामी आमा बुवाले बुझ्ने हो नि त होइन र। यदि उसलाई अहिले इन्ट्रेस्ट छैन, उसले आमा भनेर मतलब गर्दैन भने उसलाई उसको लाइफमा खुसी हुनतिर छोडिदिने क्या। जब ऊ पनि कुनै दिन होइन प्यारेन्ट्स हुन्छ, कसैको बाउ हुन्छ, कसैको आमा हुन्छ, उसले पनि बुझ्दै जान्छ नि त। हामी पनि आमा भएपछि पनि अझै बुझेको थिएनौँ क्या, अझ अझ बच्चाहरू बढ्दै गए बढ्दै गयो अनि बल्ल बुझ्दै गयौँ क्या, ओहो कति गाह्रो हुँदो रहेछ। त्यसपछि अहिले आएर चाहिँ हामीलाई आमा बुवाको रोल कस्तो रहेछ भन्ने खालको महसुस हुन्छ क्या। प्रमेश्वरलाई अब मैले ठगेको होइन, मैले दुईवटा बच्चासम्म हुँदाखेरि पनि मैले आमाको बुवाको त्यो पीडालाई बुझ्न सकेको थिइनँ क्या। तर जब 3वटा बच्चा भयो नि, त्यो पनि परदेशको ठाउँमा, अनि मैले यस्तो दुःख पाएँ, यस्तो स्ट्रगल भयो मेरो लाइफमा, त्यो 2 वर्ष एकदम टफ क्या, एकदम टफ भयो। त्यतिखेर मैले बल्ल बुझेँ क्या, ओहो दुःख भनेको त यस्तो रहेछ, छोराछोरी हुर्काउनु यस्तो गाह्रो हुँदो रहेछ भनेर। जब मेरो छोराछोरीको अनुहारमा पनि त्यो देखेँ नि मैले, उनीहरूले भनेको कुरा मैले जुन दिन सकिनँ त्यो निराशपन देखेँ नि त्यो 2016 र 18मा, त्यतिखेर मैले मेरो बुवा आमालाई सम्झेको थिएँ क्या। त्यहाँदेखि चाहिँ लाग्छ कि बुवा आमा एकदमै महान हो भन्ने। तर यसको मतलब यो होइन क्या, भोलि पर्सि मेरो बच्चाले मलाई बुझेन, मलाई हेरेन भने म त्यो बच्चाको होइन दोष देखाउँदै चाहिँ हिँड्नु मेरो मूर्खता हो क्या। उसलाई उसकै हालतमा छोडिदिनुपर्छ क्या मैले। सिर्फ ऊ खुसी हुनु पऱ्यो, उसको जिन्दगी सुख हुनु पऱ्यो क्या। समय आएपछि उसले आफै बुझ्छ होइन, बुझेन भने ठिकै छ, किनभने हाम्रो उमेर भनेको बच्चा ठुलो भइसक्दाखेरि 40+ हुन्छ होइन, आधाभन्दा बढी उमेर हाम्रो गइसकेको हुन्छ नि त। भनेपछि आधा उमेर त आधाभन्दा बढी उमेर गइसकेपछि अब आउने आधा उमेरभन्दा कम हुन्छ, कतिखेर थाहा छैन नि त होइन। अनि आफू पनि क्यापेबल नै छ, सबै कुरा भइरहेछ भनेपछि किन त्यो बच्चाहरूलाई पनि टर्चर दिइराख्नु होइन, बच्चाहरूलाई पनि एकदम खोसिराख्नु क्या, मलाई यो गरेन त्यो गरेन भनेर। बरु एउटा वृद्धाश्रममा गएर मजाले बसिन्छ होइन, बरु कुनै धर्मस्थलमा गएर मजाले बस्ने, तर मेरो बच्चा चाहिँ सुख रहोस्, मेरो बच्चा चाहिँ खुसी रहोस् भनेर हामी आमाले सोच्नुपर्छ क्या, आमा बुवाले होइन। तर त्यो सामाजिक सञ्जालमा ल्याएर घसेटिएर कस्तो छ भने हाम्रो नेपालीहरूको अलिकति यो छ भने नि, मैले जन्माएको, मैले हुर्काएको, मैले नै जस्तो हुनु, मैले भने जस्तै नै हुनुपर्छ, मेरै कुरा सुन्नुपर्छ भन्ने खालको एउटा हाम्रो मेन्टालिटी छ क्या होइन। हामी मान्छेको त्यस्तो हुन्छ, एक्सपेक्टेसन चाहिँ एकदमै हाई भएर चाहिँ अनि त्यो कुरा चाहिँ हाम्रो छोराछोरीले गरिदिँदैन, नगरिदिएपछि चाहिँ हामी निराश हुन्छौँ नि त, दुःख हुन्छौँ। अनि त्यो कसलाई सुनाऊँ कसलाई सुनाऊँ, अनि कसलाई सुनाइन्छ, अनि अर्को तेस्रो मान्छेले चाहिँ फाइदा लिन्छ क्या, कसरी चाहिँ यिनीहरूलाई चाहिँ युद्ध गराउँ होइन, कसरी यिनीहरूको झन् भाँड भैलो गरिदिउँ भनेर चाहिँ तेस्रो मान्छेले चाहिँ युद्ध गर्छ क्या। त्यही भएर असल आमा बन्नको लागि दुःख होइन, दर्द सहेर हुर्काउनु मात्र होइन, छोराछोरीको खुसीमा आफू खुसी हुनु हो। उसले हेरोस् नहेरोस् आफूलाई होइन, उसको जिन्दगी सुख हुनु हो क्या। एउटा आमाले त्यो सोच्नुपर्छ है हामीहरूले। भोलि गएर मेरो बच्चा पनि ठुलो हुन्छ, भोलि मेरो बच्चाले मलाई पनि त्यस्तै गर्ला होइन, मलाई चिन्दिनँ भन्ला, के भन्ला होइन, मेरो अहिले भइरहेको यो स्टोरीलाई लिएर पनि केही भन्न सक्ला होइन। त्यो कुरालाई मैले चित्त दुखाएर मैले छोराछोरीलाई मैले होइन सराप्नु, गाली गर्नु, केस गर्नु चाहिँ गलत हो क्या। उनीहरूलाई त्यही हालतमा छोडिदिनुपर्छ कि उनीहरूको होइन त्यति नै बुद्धि हुन्छ नि त उमेर अनुसारको, तर समय सँगसँगै ऊ पनि म्याच्योर हुँदै जान्छ अनि बुझ्छ क्या। अनि बुझेपछि त उसलाई पनि अनि ओहो भन्ने खालको हुन्छ नि त, जस्तै हामीलाई भएको छ होइन। त्यही भएर म चाहिँ कसको पनि होइन, तर पनि स्टिल भन्छु हामी होइन, यदि बुझ्ने हो भने चाहिँ बुझ्ने छोराछोरीलाई चाहिँ भन्छु, जन्म दिने आमा बुवा हो, हामीले सम्मान गर्नुपर्छ। अरूकोले केही भनिरहेको छ भने मेरो आमा हो, तैँले यस्तो नभन् भन्नुपर्छ होइन। त्यही भएर चाहिँ एउटा छोराछोरीले जहिले पनि आमा बुवालाई सम्मान दिनु पऱ्यो, आमा बुवाले जहिले पनि छोराछोरीलाई माफ गर्न सक्नु पऱ्यो होइन। त्यो रिभेन्ज लिने, केस गर्ने त्यो पनि ठिक चाहिँ होइन होइन। त्यही भएर दुवैजनाले चाहिँ एकदमै आफ्नो राम्रो होइन अभिनय गर्नुपर्छ क्या, आमाले आमाको अभिनय, छोराले छोराको अभिनय। हस् त, मैले त अब होइन यति मेरो उसमा आएको कुरा भनेको हो, अरू चाहिँ अब तपाईँहरूको जिम्मा। अब हस् त, राधे राधे।
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि यस च्यानललाई सब्स्क्राइब गरी माया।